सबैलाई नमस्कार। आज अब हामी गत हप्ता पढेको जुन विषयवस्तु थियो त्यो विषयवस्तुको अभ्यासतिर लाग्दैछौँ, जसमा हामी सरल यन्त्रका अभ्यासहरूको बारेमा जानकारी लिन्छौँ। र अभ्यासमा नम्बर 1 मा छ खाली ठाउँमा मिल्ने शब्द भर भन्ने छ र तिमीहरूलाई प्रश्न दिएको छ क नम्बरमा उत्तोलकले आड लिएको ठाउँलाई भनिन्छ भन्ने छ। तिमीहरूले सायद भरेको कुरा ठिकै हुन्छ होला, ठिक छ भने ठिक लगाउने, नभएदेखि सार्ने, यो लेख्ने है त। फेरि सही एन्सर चाहिँ लेख्ने, गलत छ भने सही भर्ने र सही छ भने ठिक लगाउँदै जाने। नेक्स्ट छ उत्तोलकमा इफोर्ट दूरी इन्टु अनि के अरे इफोर्ट इन्टु इफोर्ट दूरी अनि इन्टु भनेको छ। त्यहाँ चाहिँ अब तिमीहरूले थप्नु पर्यो लोड इन्टु लोड दूरी भनेर, सायद यो पनि तिमीहरूले मिलाइसकेका छौ। अब यसपछि छ अर्को ग नम्बरमा यान्त्रिक फाइदा बराबर अब लोड भनेको छ, त्यसको अपनमा चाहिँ के भर्ने भनेर खाली ठाउँ दिएको छ। त्यसमा चाहिँ तिमीहरूले इफोर्ट भनेर भर्नु पर्यो। यान्त्रिक फाइदा जसलाई हामी अङ्ग्रेजीमा चाहिँ मेकानिकल एडभान्टेज MA भनेर पनि छोटकरीमा भन्छौँ र यो MA बराबर चाहिँ लोड अपन इफोर्ट हुन्छ। नम्बर घमा छ गति अनुपातको सूत्र लेख्नुपर्ने, जसमा यहाँ माथि चाहिँ खाली ठाउँ तल चाहिँ लोड दूरी भनेर दिएको छ। अब यहाँ हामीले चाहिँ भर्नुपर्ने कुरा थियो इफोर्ट दूरी भनेर। यसरी इफोर्ट दूरीका मुनि लोड दूरी भनेको चाहिँ यसको गति अनुपात हुन्छ, जुन कुरा हामीले फर्मुला पढेका थियौँ होइन। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा भिआर भनेर भन्छौँ, भेलोसिटी रेसियो भनेर। यसरी खाली ठाउँमा भर्ने कुराहरू हामीले भर्न सक्छौँ। भने नम्बर 2 ले सोधेको छ परिभाषा लेख भनेर, र यो परिभाषा लेख्ने कुराहरू पनि हामीले पढिसकेका कुराहरू हुन्। त्यसमा यहाँ तीनवटा कुराहरूको परिभाषा लेख्न भनेको छ। एउटा यान्त्रिक फाइदा, अर्को गति अनुपात र अर्को चाहिँ कार्यक्षमता भनेर। अहिले भर्खरै अब खाली ठाउँमा भर्ने कुरामा हामीले यान्त्रिक फाइदा र गति अनुपातको बारेमा भरि नै सकेका छौँ, जसमा हामीले यान्त्रिक फाइदाको परिभाषा यसरी लेख्न सक्छौँ। लोड र इफोर्ट बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भन्न सकिन्छ। अघि भर्खरै हामीले लेख्यौँ त्यहाँ लोड अपन इफोर्ट भनेर, त्यो नै यसको चाहिँ अनुपात हो। त्यसैले लोड is to effort भन्नु र लोड अपन इफोर्ट भन्नु नै के हो त, यान्त्रिक फाइदा हो भनेर हामीले बुझ्नु पर्यो, जसलाई हामी मेकानिकल एडभान्टेज MA भनेर भन्न सक्छौँ। भने गति अनुपात जसलाई अङ्ग्रेजीमा भेलोसिटी रेसियो भनिन्छ र यो भेलोसिटी रेसियोको लागि चाहिँ हामीसँग दुई तरिकाबाट यहाँ लेख्न मिल्छ। एउटा हो लोड दूरी र इफोर्ट दूरी बिचको अनुपात, भनेको इफोर्ट दूरी माथि र लोड दूरी तल हुनुपर्छ है। फेरि चाहिँ यो उल्टो लेखिएको रहेछ यहाँ, इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भन्न पनि सकिन्छ, अथवा यसैमा हामीले इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको दूरी भन्न पनि सक्छौँ। यो दुई तरिकाबाट हामीले चाहिँ नि भन्न सकिन्छ। यो गति अनुपातलाई चाहिँ दुई तरिकाबाट परिभाषित गर्न सकिन्छ। एउटा हो इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भनेर, अर्को चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि इफोर्टले पार गरेको दूरीका मुनि लोडले पार गरेको दूरी भनेर पनि भन्न सकिन्छ। यसैलाई यान्त्रिक फाइदा भनिन्छ भनेर परिभाषा लेख्न सकियो। भने अब बाँकी रह्यो कार्यक्षमता, र कार्यक्षमतालाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ, यान्त्रिक फाइदा र गति अनुपात बिचको प्रतिशतमा व्यक्त गरिएको अनुपातलाई कार्यक्षमता भनिन्छ। भन्नुको अर्थ के भन्दा यसको चाहिँ सूत्र कार्यक्षमता, जसलाई हामी यो अङ्ग्रेजीमा चाहिँ इफिसियन्सी भन्छौँ, र इफिसियन्सीलाई चाहिँ सङ्केतमा इटा भन्ने एउटा एन जस्तो लेटर लेख्छौँ, जुन कुरा हामीले योभन्दा अगाडि पढिसकेका छौँ। तिमीहरूले अब युट्युबमा हेर्न पनि सक्छौ त्यो कुराहरूलाई। र यो इटालाई हामीले इटा is equal to चाहिँ के लेख्न सक्छौँ भन्दा यान्त्रिक फाइदा भनेको MA भयो, अनि गति अनुपात भनेको यसको मुनि गति अनुपात लेख्नु पर्यो र इन्टु अनि प्रतिशत भन्नु नभए 100मा चाहिँ हुन्छ प्रतिशत, त्यसैले 100% भनेर लेखियो भने त्यो नै के हो त कार्यक्षमता हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। That means eta is equal to MA upon VR into 100% भन्नु नै कार्यक्षमता हो। र सबै यन्त्रको चाहिँ कार्यक्षमता 100% हुँदैन भन्ने कुरा पनि योभन्दा अगाडि गरिएको थियो, सायद यहाँ क्वेसन फेरि आउँछ पनि होला, कारण लेख भन्ने कुरा चाहिँ यहाँनिर। अब 3 नम्बरको क्वेसनमा कारण लेख भन्ने छ, यसमा यहाँ दिएको छ उत्तोलकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ किन भनेर सोधिराखेको छ, कारण लेख्नु पर्यो। अहिले भर्खरै हामीले कार्यक्षमता कुरा त्यहाँ 100%मा चाहिँ नै सूत्र लेखेका थियौँ र त्यो सूत्र अनुसार चाहिँ 100% आउनुपर्ने, तर त्यसरी 100% चाहिँ उत्तोलकमा कार्यक्षमता हुँदैन भनेर भन्छ। किन भन्दाखेरि चाहिँ हामीले लगाएको जुन बल हो त्यो बल चाहिँ घर्षण बलले अलिकति बल लस गरिदिन्छ, जसले गर्दाखेरि input force is Always not equal to output force भनेर भन्छ क्या। भनेको हामीले लगाएको जुन बल हो त्यो बल चाहिँ घर्षण बलले गर्दाखेरि केही खेर जान्छ, त्यसैले चाहिँ हामीले लगाएको बलभन्दा बाहिर निस्कने बल चाहिँ नि केही थोरै हुन्छ। त्यसैले गर्दाखेरि हामीले उत्तोलकको कार्यक्षमता 100% पाउँदैनौँ। र यसको कारण हामीले यसरी लेख्न सक्छौँ, उत्तोलकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ, किनकि घर्षणले गर्दा लगाइएको बल थोरै खेर जान्छ, यसले गर्दाखेरि 100% हुँदैन। जति हामीले बल लगाएको त्यति नै चाहिँ काम हुने भइदिए भए 100% काम हुन्थ्यो अथवा 100% काम हुन्थ्यो। तर केले गर्दाखेरि यो घर्षणले गर्दाखेरि चाहिँ हाम्रो बल थोरै चाहिँ खेर जान्छ, घर्षण बलले खाइदिन्छ, जसले गर्दाखेरि काम चाहिँ 100% हुँदैन भनेर तिमीहरूले कारण लेख्नु पर्यो। नम्बर नेक्स्टमा छ, फलामको पाता काट्ने कैँचीको धार छोटो हुन्छ भने कपडा काट्ने कैँचीको धार लामो हुन्छ किन भनेर सोध्यो, कारण चाहिँ देऊ भनेर। अब यसमा हामीले यो पहिलो श्रेणीको उत्तोलकमा चाहिँ के कुरा बुझ्छौँ भनेदेखि यो धार भन्नुको अर्थ चाहिँ लोड लाग्ने, लोड चाहिँ प्रयोग हुने ठाउँ भयो होइन, अथवा यो दूरी भनेको चाहिँ यो लोड दूरी भयो। र अनि अर्को चाहिँ यो जहाँ चाहिँ हामीले औँला छिराउँछौँ त्यो चाहिँ नि बल लगाउने ठाउँ भयो। त्यसैले बल चाहिँ हामीले जति बढी लगायो त्यति काम धेरै हुन्छ र त्यो बल बढाउनको लागि चाहिँ हामीले यो धारको भाग छोटो राख्नुपर्ने हुन्छ, अथवा भनौँ हामीले थिच्ने भाग चाहिँ लामो राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो पाता काट्ने कैँची, फलामको पाता भनेको चाहिँ लोड धेरै भयो, अनि कपडा भनेको चाहिँ फलामको पाताको दाँजोमा थोरै लोड भयो। त्यसैले यो कैँची के अरे फलामको पाता काट्ने कैँचीको धार चाहिँ छोटो हुन्छ र कपडा काट्ने कैँचीको धार चाहिँ लामो हुन्छ। अब यसलाई हामीले छोटकरीमा यसरी लेख्न सक्छौँ, इफोर्ट दूरी लम्ब्याउँदा इफोर्ट गुणित हुन पुग्छ। इफोर्ट दूरी हामीले जति बढायो उति चाहिँ हाम्रो बल बढ्छ, जति चाहिँ यो लोड दूरी घटायो उति बल चाहिँ बढ्छ। त्यसैले इफोर्ट दूरी लम्बाउँदाखेरि चाहिँ हामीले यो लोड दूरी घटाउनु पर्ने हुन्छ। यो भन्नु एउटै कुरा हो, इफोर्ट दूरी लम्ब्याउनु वा चाहिँ नि लोड दूरी घटाउनु भन्नु कुरा एउटै हो। त्यसैले हामीले के भन्छौँ अरे, इफोर्ट दूरी लम्ब्याउँदा इफोर्ट गुणित हुन पुग्छ। यही सिद्धान्तमा चाहिँ हामीले यो उत्तोलकले काम गरिरहेको देख्छौँ र त्यसैको आधारमा यो फलाम काट्ने के अरे फलामको पाता काट्ने कैँचीको धार चाहिँ छोटो बनाएको हुन्छ भने कपडा काट्ने कैँचीको धार चाहिँ लामो बनाएको हुन्छ। यति कुरा हामीले लेख्नु पर्यो। जस्ट हामीले बुझ्नु पर्यो इफोर्ट दूरी लम्ब्याउँदा इफोर्ट चाहिँ बल बढ्छ क्या, जति बढायो उति चाहिँ यो गुणित हुँदै जान्छ। एक बढायो 1% बढ्छ, दुई बढायो 2% बढ्छ, अथवा 2 गुणा हुन जान्छ, तिन बढायो 3 गुणा हुन जान्छ। यस्तो प्रकारले चाहिँ यो बल गुणित हुँदै जाने भएको कारणले गर्दाखेरि हामीले के देख्छौँ भन्दा फलामको पाता काट्ने कैँचीमा चाहिँ धार छोटो हुन्छ। अब यसपछि अर्को प्रश्न हेरौँ हामी कारण लेखमा। ग नम्बरमा छ, एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ भन्ने कुरा छ। एक पाङ्ग्रे ठेलागाडा भनेको चाहिँ हाम्रो दोस्रो दर्जाको उत्तोलक हो। हुन त अब दोस्रो दर्जाको उत्तोलकमा चाहिँ नि काम गर्न यत्तिकै पनि सजिलो हुन्छ, किन भन्दाखेरि यसमा लोड दूरी जहिले पनि छोटो नै हुन्छ। पहिलो दर्जाको उत्तोलकमा मात्रै हामीले इफोर्ट दूरीलाई चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। र पनि अझ चाहिँ के हुन्छ अरे भन्दाखेरि यो दोस्रो दर्जाको उत्तोलकमा लोडलाई जति पाङ्ग्रातिर सारियो, पाङ्ग्रा भनेको चाहिँ यसको फलक्रम हो, अनि लोडलाई चाहिँ जति पाङ्ग्रातिर सार्यो उति लोड दूरी घट्छ र लोड दूरी घट्ने हुँदाखेरि के हुन्छ त अब इफोर्ट दूरी बढ्छ। र इफोर्ट दूरी बढ्नु भन्नुको अर्थ के हो त बल गुणित हुनु हो, अघि भने जस्तै होइन। त्यसैले जति बल गुणित भयो उति चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ। त्यसको आधारमा हामीले यसरी लेख्नु पर्यो, एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ, किनकि अथवा किनभने भन्दा पनि हुन्छ तिमीहरूले, किनकि लोडलाई पाङ्ग्रातिर सार्दा इफोर्ट दूरी बढ्छ, भन्नुको अर्थ बल गुणित हुन पुग्छ भनेर चाहिँ हामीले यसरी छोटकरीमा चाहिँ लेख्न सक्छौँ। अथवा यसैलाई तिमीहरूले लेख्दाखेरि इफोर्ट दूरी के अरे इफोर्ट दूरी बढाउँदा बल गुणित हुन्छ, त्यसैले एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ भनेर लेख्न पनि सक्छौ।
यसरी दुईटा ढङ्गबाट यसलाई चाहिँ यो कारण देउलाई चाहिँ लेख्न सकिन्छ। बिचमा किनकि थपेर पनि लेख्न सकिन्छ वा चाहिँ त्यसैले भनेर लेख्न सकिन्छ। यो पहिला कारण पहिला लेख्ने हो भने त्यसैले भनेर यो प्रश्न सार्नु पर्यो, होइन अब प्रश्न पहिला सार्छु भन्यो भने बिचमा चाहिँ किनकि लेखेर त्यसको कारण लेख्नु पर्यो। यसरी ग नम्बरको उत्तर हामीले लेख्न सक्छौँ। अब यसपछि अगाडि बढौँ। नम्बर 4 मा छ सोधिएको क्वेसन, यान्त्रिक फाइदा र गति अनुपात बीच दुईवटा फरक लेख भनेको छ। यान्त्रिक फाइदा र गति अनुपात बीच दुईवटा फरक लेख भनेको छ। अब त्यो फरक लेख्नको लागि तिमीहरूले जानेकै कुराहरूबाट लेख्न सक्छौ, जसमा अब एउटा परिभाषा के अरे यो फरक लेख्दाखेरि सबभन्दा पहिला तिमीहरूले एउटा टेबल लेख्नु पर्यो, टेबल कोर्नु पर्यो र कोरिसकेपछि अब फरक लेख्ने कुरालाई एकातिर यता र अर्कोतिर यता लेख्नु पर्यो। अनि त्यसपछि एक नम्बरमा फरक अब के लेख्ने भन्दा यसको परिभाषा लेख्नु पर्यो, परिचय, जसमा हामीले लोड र इफोर्ट बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भनेर अगाडि पढिसकेका छौँ, त्यही कुरा लेख्छौँ। र दोस्रो नम्बरमा यतापट्टि पनि यो एक नम्बर लेखेर गति अनुपातमा परिभाषा लेख्न सक्छौँ। त्यसको लोड दूरी र इफोर्ट दूरी होइन कि यो पनि इफोर्ट दूरी र लोड दूरी भन्नु पर्यो है। इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भनेर लेख्न सक्छौँ है त। यसलाई करेक्सनै गरिदिने त एकपटक, धेरै ठाउँमा मिस्टेक भएर चाहिँ। इफोर्ट दूरी र लोड दूरी है, इफोर्ट दूरी र लोड दूरी बिचको के अरे अनुपातलाई, यो दुवैको अनुपातलाई चाहिँ हामी यसरी लेख्न सकिन्छ। इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भनेर चाहिँ यसको परिभाषा लेख्न सकियो। अनि यान्त्रिक फाइदा कसरी गति अनुपात भनिन्छ भनेर लेख्नु पर्यो। यो यान्त्रिक फाइदा यो पनि मिस्टेक रहेछ फेरि है, यो गति अनुपात भनेर लेख्नु पर्यो है त। त्यही कुरालाई मिलाउनु खोज्यो, यो चाहिँ गति अनुपात भन्नु पर्यो है त, गति अनुपात भनिन्छ भन्नु पर्यो। यसरी इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई गति अनुपात भनिन्छ भने लोड र इफोर्ट बिचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भने यसको परिभाषा लेख्नु पर्यो। र अर्को चाहिँ अब यहाँ कुरा हामीले के लेख्न सक्छौँ फरक भने यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ है, यसलाई चाहिँ घर्षणले असर गर्छ भन्नुको अर्थ हामीले कति चाहिँ बल प्रयोग गरेको हो त्यो बल सबै चाहिँ काममा उपयोग हुँदैन, त्यहाँ चाहिँ घर्षणले अलिकति खाइदिन्छ भनेर अगाडि पनि कुरा भएको थियो होइन। तर यो गति अनुपातमा चाहिँ घर्षणले कुनै पनि असर गर्दैन है। यसरी दुईटा फरक हामीले लेख्न सक्छौँ। भने यसभन्दा अगाडिको क्वेसनतिर लागौँ हामी। नम्बर 5 मा छ सोधिएको प्रश्न, एउटा उत्तोलकको यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ के हो भनेर भन्छ। अब यो यान्त्रिक फाइदा भन्न नपाइकन हामीले चाहिँ यो बल बचेको हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले हामीले यहाँ लेख्न सक्छौँ यसलाई, यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ हामीले लगाएको बलले 4 गुणा बढी तौल उचाल्न सकिन्छ भनेको हो रे है। यसको अर्थ चाहिँ 4 भन्यो भने 4 गुणा बढी, 2 भन्यो भने 2 गुणा बढी, 5 भन्यो भने 5 गुणा बढी चाहिँ तौल उचाल्न सकिन्छ, अथवा भनौँ 4 गुणा बढी बल के अरे हुन जान्छ भन्दा पनि भयो। हामीले लगाएको जति बल छ, मानव अब हामीले 4 न्युटन बल लगायौँ भने यो चाहिँ 4 चौको 16 न्युटन बल हुन पुग्छ अरे है। यो यान्त्रिक फाइदा 4 भन्नुको अर्थ। त्यसैले यो जति लेखेको छ त्यति गुणा चाहिँ बढी तौल उचाल्न सकिन्छ भन्न खोजेको हो है त। अब अगाडि बढौँ। नम्बर 6 ले सोध्यो, एउटा बलियो मानिस र अर्को दुब्लो मानिस मिलेर चाहिँ एउटा काठको खम्बा बोकेर लैजानु पर्यो। अब कमजोर मानिसलाई कम लोड र बलियो मानिसलाई बढी लोड पर्ने गरी उक्त खम्बा कसरी बोक्न सकिन्छ, कारणसहित लेख भनेर भनेछ। अब यसमा हामीले अहिले भर्खरै यो चाहिँ पहिलो दर्जाको उत्तोलक पढे अनुसार के भन्छौँ भन्दाखेरि जति इफोर्ट बढायो उति चाहिँ बल गुणित हुन्छ हैन, त्यही कुरा हामीले जानेको छौँ अहिलेसम्म। त्यसैले यो दुब्लो मान्छेलाई चाहिँ नि इफोर्ट दूरी धेरै बनाउनको लागि लामो भाग चाहिँ यसलाई दिनु पर्यो र बलियो मान्छेले बढी लोड उठाउनको लागि यसले चाहिँ थोरै मात्रै ठाउँ लिनु पर्यो। यसो गर्न सक्यो भने अब कमजोर मान्छेलाई चाहिँ कम लोड पर्छ र बलियो मान्छेलाई चाहिँ बढी लोड पर्छ। त्यसैले यसलाई लेख्दाखेरि तिमीहरूले यसरी लेख्न सक्छौ, दुब्लो मानिसलाई पछाडितिर टुप्पोमा बोक्न दिने, टुप्पोमा बोक्न दिँदाखेरि के हुन्छ भन्दाखेरि उसको चाहिँ इफोर्ट दूरी बढ्छ र बलियो मानिसलाई चाहिँ बिचतिर बोक्न दिने, बलियो मानिसलाई चाहिँ अलिकति अगाडि ठाउँ छोडेर अलिक बिचतिर छिर भनेर चाहिँ दिनु पर्यो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको चाहिँ लोड दूरी घट्छ अनि यसो गर्दाखेरि इफोर्ट दूरी बढेर दुब्लो मानिसलाई चाहिँ कम लोड पर्न जान्छ। यहाँ अब खालि के बुझ्नु पर्यो भन्दाखेरि हामीले अगाडि चाहिँ भनेको जस्तो यो बलियो मान्छे भनेको लोड रहेछ र दुब्लो मान्छे भनेको चाहिँ इफोर्ट रहेछ भन्ने बुझ्नु पर्यो। त्यसैले योतिर चाहिँ अलिकति लामो बनाउनु पर्यो र योतिर चाहिँ अलिकति छोटो बनाउनु पर्यो। जसरी हामीले एक पाङ्ग्रे ठेला गाडामा पनि भनेको थियौँ नि, लोडलाई जति चाहिँ नि पाङ्ग्रातिर सार्यो भने जस्तै यो बलियो मान्छेलाई जति बिचतिर सार्यो उति यो दुब्लो मान्छेलाई चाहिँ नि लोड कम पर्न जान्छ। यसलाई जति छेउतिर सार्यो उति चाहिँ यसको इफोर्ट दूरी बढ्छ। यसरी चाहिँ हामीले दुब्लो मान्छे र के अरे बलियो मान्छेलाई चाहिँ थोरै र धेरै बल प्रयोग गरेर काम गर्न सकिन्छ। अब कारण चाहिँ यही भइहाल्यो है। यसो गर्दा के भयो त, इफोर्ट दूरी बढेर दुब्लो मानिसलाई कम लोड पर्न जान्छ। अब बोक्ने कसरी भनेर सोधेको चाहिँ होइन, त्यो बोक्ने चाहिँ कुरा के गर्नु पर्यो, दुब्लो मान्छेलाई पछाडितिर लानु पर्यो भन्नाले त्यो काठको मुढाको सबभन्दा पछाडि बस्न दिने खम्बाको, र बलियो मान्छेलाई चाहिँ अलिक बिचतिर छिराइदिने। यसो हुँदाखेरि अब सन्तुलित भएर अथवा भनौँ यो दुब्लो मान्छेलाई कम बल परेर काम अगाडि बढ्छ। अब जाउँ नम्बर 7मा। 7मा छ यहाँनिर तलका गणितीय समस्याहरू समाधान गर भनेको छ। गणितीय समस्या समाधान गर्नलाई सबभन्दा पहिला हामीले सूत्र जाने हुनु पर्यो। त्यसैले त्यो सूत्र अनुसार हामीले यहाँ काम गर्दाखेरि प्रश्नले दियो यहाँनिर 400 न्युटनको लोडलाई 100 न्युटनको इफोर्टले उठाउन खोजिएको छ। लोडदेखि फल्क्रमसम्मको दूरी 20 सेन्टिमिटर। अब यो लोडदेखि फल्क्रमसम्मको दूरीलाई हामी लोड दूरी भन्न सक्छौँ अनि इफोर्टदेखि फल्क्रमसम्मको दूरीलाई चाहिँ इफोर्ट दूरी भन्न सक्छौँ। अब यहाँ के के दियो भन्दाखेरि एउटा लोड दियो, अर्को इफोर्ट दियो अनि अर्को लोड दूरी दियो। अब बाँकी रह्यो इफोर्ट दूरी। इफोर्ट दूरी चाहिँ कति हो भनेर चाहिँ हामीलाई सोधिराखेको छ। त्यसैले यसको अब हामीले सारांशमा प्रश्नलाई लेख्नु पर्दा यसरी लेख्न सक्छौँ, load is equal to 400 newton, effort is equal to 100 newton, load दूरी is equal to 20 centimeter र इफोर्ट दूरी वाट. अब सूत्रमा चाहिँ हामीलाई थाहा छ लोड इन्टु लोड दूरी is equal to effort into effort दूरी। यो चाहिँ हाम्रो उत्तोलकको कार्य सिद्धान्त पनि भन्न सक्छौँ यसलाई, र यसैलाई फर्मुलाको रूपमा लिन पनि सक्छौँ। अब हामीलाई चाहिँ इफोर्ट दूरी पत्ता लगाउनु छ। इफोर्ट दूरी बराबर चाहिँ लोड इन्टु लोड दूरी अपन इफोर्ट हुन पुग्छ भनेर तिमीले अर्कै सूत्र लेखेर काम गर्दा पनि हुन्छ, अथवा यही सूत्रमा अब यहाँ दिएका मानहरू प्रतिस्थापन गरे पनि हुन्छ। लोडको ठाउँमा हामीले 400 लेख्न पाइयो, अनि लोड दूरीको ठाउँमा यहाँ 20 लेख्न पाइयो, अनि इफोर्टको ठाउँमा 100 लेख्न पाइयो र इफोर्ट दूरी चाहिँ अब हामीले पत्ता लगाऊ भनेको छ, यो इफोर्ट दूरी निस्किहाल्छ। और यो 400, यो 20, यो 100, अब यो चाहिँ जस्ताको त्यस्तै। त्यसो हुँदाखेरि अब हामीले यो सल्भ हल गर भन्ने जुन तिमीले पढाएको छौ हिसाबमा त्यो आधारमा काम गर्ने हो भने यो बिचमा बराबर छ, त्योभन्दा अब यताको कुरालाई यता ल्याउनु पर्दाखेरि अथवा यताको कुरालाई यता लानु पर्दा बराबर भन्दा दायाँ बायाँ चेन्ज गर्नु पर्दा साइन चेन्ज गर्नुपर्छ भन्ने कुरा तिमीहरूले पढेका छौ होला। त्यसो हुँदा यहाँ इन्टु छ, अब यता ल्याउनु पर्यो भने के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यहाँ गुणन छ भने यता ल्याउँदाखेरि अब भाग गर्नु पर्यो। त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दा यो इफोर्ट दूरी बराबर 400 इन्टु 20 सेन्टिमिटर अपन 100 भनेर यहाँ तल चाहिँ 100 लेख्न सक्छौँ। यसलाई यसरी लेख्न सकियो अपन 100 भनेर। यताको चाहिँ नि यो 100 यहाँ इन्टुमा थियो, अब यहाँ चाहिँ अपनमा भयो। अब त्यो भन्नुको अर्थ यसलाई यसले डिभाइड गर भनेको हो। हामी डिभाइड गर्दाखेरि चाहिँ कसरी गर्न सक्छौँ भन्दा यो दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल गर्ने हो भने यहाँ 4 बाँकी रहन्छ, यहाँ 20 बाँकी हुन्छ। 4 र 20 गुणन गर्दाखेरि कति हुने भयो, 20 चौको 80 हुने भयो। अनि यो न्युटन न्युटन पनि क्यान्सल भयो, बाँकी रह्यो सेन्टिमिटर। त्यसैले इफोर्ट दूरी बराबर चाहिँ हामीले के लेख्न सकियो, 80 सेन्टिमिटर भनेर लेख्न सकियो है त।
यसरी हिसाब गर्न सकिँदो रहेछ। इफोर्ट दूरी बराबर 80 सेन्टिमिटर पनि 100 भन्छ, फेरि यो 100 होइन, किन भन्दाखेरि यो दुईवटा जिरोले दुईवटा जिरो काट्यो, यहाँनिर चाहिँ 4 र यहाँ चाहिँ 20 छ, 4 र 20 गुणन गर्ने हो भने चाहिँ कति आउँछ त? 80 मात्रै आउँछ है त। यो 80 हो, 80 सेन्टिमिटर भन्ने चाहिँ हुनु पऱ्यो है त। कुरा बुझ्दैछौ होइन तिमीहरू, कि म भट्टाइरहेको छु मात्रै? यसरी चाहिँ 80 निकाल्ने कुरा हामीले बुझ्यौँ होला सायद। त्यसपछि अब लागौँ हामी ख नम्बरको प्रश्नतिर। प्रश्न नम्बर खले भन्छ 600 न्युटन भयो के अरे तौल भएको सृजन र 300 न्युटन तौल भएको सृजेश मिलेर ढिकी च्याउ खेल्न थाले। सृजन फल्क्रमबाट 2 मिटर टाढा बसेको भए उसलाई सन्तुलन गर्न सृजेश फल्क्रमबाट कति टाढा बस्नु पर्ला भनेर सोध्यो। अब यहाँ पनि यो धेरै तौल भएकोलाई लोड र थोरै तौल भएकोलाई इफोर्ट भन्ने हो भने त्यसैको आधारमा हामीले यहाँ सिसमा खेल्ने कुराहरू गर्न सक्छौँ अथवा सन्तुलन कसरी गर्ने भन्ने कुरा हेर्न सक्छौँ। सृजन फल्क्रमबाट 2 मिटर टाढा, यो सृजन भनेको चाहिँ तौल रहेछ होइन, अथवा लोड रहेछ, यो लोड दूरी भयो यो चाहिँ। अब उसलाई सन्तुलन गर्न सृजेश चाहिँ कति टाढा भनेको चाहिँ इफोर्ट दूरी कति टाढा राख्नु पर्ला भनेर सोधेको हो यो। यसलाई यसरी लेखा भई सृजेश सृजन भनेर लेखे पनि हुन्छ है। यो सृजन, यो लोडको ठाउँमा सृजन, अनि इफोर्टको ठाउँमा सृजेश, अनि लोड दूरीको ठाउँमा सृजन बसेको ठाउँ के सृजनको दूरी, अनि इफोर्ट दूरी भनेको ठाउँमा चाहिँ सृजेशको दूरी भनेर लेख्न सक्छौँ है यो। यसरी सृजन 2 मिटर टाढा छ भने यो इफोर्ट दूरी होइन, यो पनि यहाँ लोड दूरी हुनु पर्यो, यो इफोर्ट दूरी होइन लोड दूरी हो है यो। किन भन्दाखेरि सृजन भनेको चाहिँ 600 न्युटनमा छ, त्यसैले सृजन भनेको यो लोड भयो, त्यो त्यसको दूरी भयो। अनि सृजेशको चाहिँ के छ अरे यसरी हामीले यो कामलाई चाहिँ गर्न सक्छौँ है त। अब सूत्र अनुसार चाहिँ हामीले यहाँ लगाउन सकियो। सूत्रले भन्छ लोड इन्टु लोड दूरी बराबर इफोर्ट इन्टु इफोर्ट दूरी। अनि त्यसपछि यहाँ पनि भइरहेछ। अब यो लोड भनेको 600 न्युटन भइहाल्यो होइन, अनि लोड दूरी भनेको यहाँनिर 20 सेन्टिमिटर के अरे 2 मिटर हुनुपर्ने यहाँनिर है, यो 2 मिटर भनेर यहाँ लेख्न सक्छौँ। यो पनि यहाँ लोड दूरीको ठाउँमा 2 मिटर भन्नु पर्यो यहाँनिर। अनि त्यसपछि यतापट्टि अब यो इफोर्ट दूरी भनेको चाहिँ कति हो भन्ने कुरा हामीलाई थाहा छैन होइन, यहाँ चाहिँ नि इफोर्ट दूरी हुनु पर्यो। इफोर्ट दूरी हामीलाई पत्ता लगाउनु पर्ने, त्यसैले यहाँ इफोर्ट दूरी भनेर लेख्दैछौँ हामी। इफोर्ट दूरी बराबर कति, त्यसैले अब यहाँ पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि इफोर्ट दूरी नै पत्ता लगाउँछौँ। इफोर्ट दूरी बराबर अब यो 600 लेख, 600 इन्टु 2 मिटर भनेर लेख, 2 मिटर है त, 2 मिटर भनेर भन। त्यसपछि अब तल चाहिँ कति भन्दा 300 हुने भयो यहाँ चाहिँ 300। अनि अब यो 300 को दुईवटा जिरो र 600 को दुईवटा जिरो क्यान्सल गर्ने हो भने तल 3 बाँकी हुन्छ। अनि 3ले 6लाई भाग गर्दाखेरि 3 दुना 6 हुन्छ। अनि 2 र 2 गुणन गर्दाखेरि यहाँ चाहिँ 4 मिटर भन्न आउँछ है त। यहाँ चाहिँ 4 मिटर हुन पुग्छ। र यो लोड दूरी नभएर यहाँ चाहिँ के हुन्छ, इफोर्ट दूरी भन्ने हुन्छ। यसरी चाहिँ तिमीहरूले काम गर्न सक्छौ है त। कुरा यति क्लियर भयो?
यसरी हामीले चाहिँ यो 4 मिटर भन्ने एन्सर चाहिँ निकाल्न सक्छौँ। लोड भनेको ठाउँमा 600 छ, लोड दूरी भनेको 2 मिटर छ, अनि इफोर्ट भनेको 300 छ, अनि इफोर्ट दूरी क्यालकुलेट गर्नुपर्ने। इफोर्ट दूरी यसरी चाहिँ हामीले यहाँ यत्तिकै बाँकी राख्ने हो भने यो चाहिँ यहाँ इन्टुमा छ, यता जाँदाखेरि अब डिभाइडमा गयो अघि जस्तै, अनि यो दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल, 3ले 6लाई भाग गर्ने हो भने 2 हुने भयो, यहाँ 2 अनि यहाँ 2 हुँदाखेरि 2 2 जा 4 हुने भयो, अनि मिटर बाँकी भयो, यो न्युटन न्युटन क्यान्सल। नम्बर गमा हेरौँ, अब हामीसँग समय 3 मिनट मात्रै बाँकी छ है, अलिक फास्ट गएँ मैले। यहाँ 1 मिटर लामो उत्तोलक प्रयोग गरी 600 न्युटनको लोड उठाउन 200 न्युटन इफोर्ट लाग्यो। यदि फलक्रमको लोडबाट यति भनेर चाहिँ यहाँ दिएको छ, यान्त्रिक फाइदा कति, गति अनुपात कति, कार्यक्षमता कति भनेर। अब यसका लागि हामीले यहाँ यो सबैलाई सारांशमा यसरी लेख्न सक्छौँ। यो कुराहरू तिमीहरूले यहाँ हेर्न सक्छौ। यहाँ दिएका कुराहरू 620, यो लोड दूरी भइहाल्यो होइन, उठाउनलाई बल भयो 200 न्युटन, अनि इफोर्ट दूरी चाहिँ यसको 80 सेन्टिमिटर कसरी आयो भन्नु तिमीहरूले यहाँ 80 त दिएको छैन भन्छौ। यो लामो चाहिँ नि 100 मिटर के अरे 1 मिटर रहेछ, 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ, अनि त्यसबाट 20 सेन्टिमिटर घटायो भने बाँकी कति हुन्छ, 80 सेन्टिमिटर हुन्छ। 100बाट 20 घट्यो भने 80 सेन्टिमिटर हुन्छ। हो यसरी चाहिँ इफोर्ट दूरी 80 भयो र लोड दूरी चाहिँ 100 भयो, के अरे सरी 20 भयो, जबकि यो चाहिँ 1 मिटर लामो उत्तोलक भनेको छ। 1 मिटर लामो उत्तोलकमा चाहिँ अब 20 गएपछि कति बाँकी हुन्छ, 80 सेन्टिमिटर हुन्छ। यो दुवैलाई जोड्दाखेरि 1 मिटर हुनु पऱ्यो क्या। अनि एमए भनेको यान्त्रिक फाइदा, गति अनुपात भनेको भिआर भइहाल्यो, अनिखेरि कार्यक्षमता भनेको इटा भन्ने यस्तो यो सिम्बोललाई हामी इटा भन्छौँ है, यो इटा। अब सूत्र अनुसार हाम्रो एमए को सूत्रले चाहिँ भन्छ लोड अपन इफोर्ट भनेर, लोड अपन इफोर्ट राख्ने। अब लोडको मान यहाँ दिएको छ, इफोर्टको मान यहाँ दिएको छ, त्यसो हुँदाखेरि 3 भन्ने आइहाल्यो होइन। 600 upon 200 is equal to 3 भन्ने आयो। त्यस्तै अब अर्को सूत्र भिआर is equal to चाहिँ हामीले लेख्न सक्छौँ इफोर्ट दूरीका मुनि लोड दूरी, इफोर्ट दूरीका मुनि लोड दूरी। अब इफोर्ट दूरी 80 र लोड दूरी 20 भएपछि यसको चाहिँ उत्तर 4 आयो होइन। यो दुइटालाई भाग गर्ने हो भने 0ले 0 क्यान्सल, 2ले 4लाई भाग गर्दाखेरि 2 चौको 8 यहाँ 4 आउने भयो। अब एमए र भिआर थाहा भइसकेपछि यान्त्रिक फाइदा इटाको फर्मुला भनेको चाहिँ MA upon VR into 100 भन्ने हामीले योभन्दा अगाडि पढिसकेका छौँ। MA upon VR into 100%। अब एमए को मान चाहिँ यहाँ 3 आएको छ, भिआरको मान चाहिँ यहाँ 4 आएको छ, अनि 3 अपन 4 इन्टु 100 गर्नु पर्यो, 3 अपन 4 इन्टु 100 गर्नु पर्यो। अब यो 4ले 100लाई चाहिँ भाग गर्ने हो भने 25 आउँछ होइन, 25 चौको 100, अनि 25 र 3 गुणन गर्ने हो भने 75 आउँछ होइन। त्यसैले चाहिँ यसको मान, इटाको मान अथवा कार्यक्षमताको मान चाहिँ 75% हुँदो रहेछ। यसरी हामीले ग नम्बरको समस्यालाई समाधान गर्न सक्छौँ। यो तिमीहरूको युट्युबमा पनि आउँछ, त्यताबाट गरे पनि हुन्छ, नभए अहिले तुरन्त चाहिन्छ भने तिमीहरूले स्क्रिनसट लिन पनि सक्छौ है त। यो भयो ग नम्बर। अब लास्ट हामीसँग 1 मिनट बाँकी छ, घ नम्बरको प्रश्नलाई हेरौँ। यहाँ तलको चित्र अध्ययन गरी दिइएको लोड उठाउन आवश्यक इफोर्ट पत्ता लगाऊ भन्छ। यहाँ एउटा चित्र दिएको छ, यहाँदेखि यहाँसम्मको यो लोड दूरी भयो, यसलाई 0.5 मिटर, यहाँदेखि यहाँसम्मको दूरी भनेको इफोर्ट दूरी यो चाहिँ 2.5 मिटर र यो लोड भनेको 600 न्युटन रहेछ। अब यसले कति बल प्रयोग गर्यो भनेर सोधिरहेको छ। यो this is equal to what, effort is equal to what. यसलाई प्रश्नमा यसरी लेख्न सक्छौँ, load is equal to 600, effort is equal to 2.5 meter, load दूरी बराबर 0.5 meter, effort is equal to what. अब सूत्रले भन्छ लोड इन्टु लोड दूरी बराबर इफोर्ट इन्टु इफोर्ट दूरी। अब यहाँ दिएका मानहरू प्रतिस्थापन गरौँ। लोड भनेको 600 छ, 600, अनि लोड दूरी भनेको 0.5 मिटर, 0.5, इफोर्ट भनेको थाहा छैन, यो पत्ता लगाउँदैछौँ हामी, अनि इफोर्ट दूरी भनेको चाहिँ 2.5 भन्ने यहाँ छ। यही कुरा हामीले यहाँ लेख्यौँ। अब यो इफोर्ट निकाल्नको लागि यहाँ इन्टु 2.5 छ भने यो चाहिँ यतापट्टि जाँदाखेरि डिभाइडमा जान्छ तलपट्टि, त्यसैले यसलाई हामी यसरी लेख्न सक्छौँ this is effort यहाँ राख्यौँ, यो 2.5लाई चाहिँ हामीले अपनमा 2.5 लेख्न सक्छौँ। अब यसको डेसिमल र यसको डेसिमल दुवै।